नमस्कार श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076, टेलिफोन नम्बर फेरि एकपटक 01 51 92 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। नयाँ शैक्षिक सत्र सुरु हुन लागेसँगै अहिले विद्यालयमा धमाधम भर्ना भइरहेको छ। कतिपय संस्थागत विद्यालयमा विद्यार्थी भर्ना लिन सुरु भइसकेको छ। कतिले आफ्नो विद्यालयमा आवश्यक सिट संख्या पूरा भएको भन्दै भर्ना नै लिन छाडेका छन्। सामुदायिक विद्यालयमा भने हरेक वर्ष सरकारले चलाउने भर्ना अभियानको तयारी सुरु भएको छ। आज हामी नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना कार्यक्रम, विद्यार्थी टिकाउ र विद्यालय प्रदान गर्नुपर्ने सेवा सुविधा लगायत विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग शिक्षाविद विद्यानाथ कोइराला हुनुहुन्छ। यति बेला उहाँ हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार,
नमस्कार,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो विद्यार्थी भर्ना कार्यक्रम सुरु भइसकेको छ कतिपय विद्यालयहरूमा, कतिपयले चाहिँ क्लोज पनि गरिसकेका छन्। के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब भर्ना हुन थालिसक्यो भनेपछि भर्ना हुन दिन पर्यो, त्यो भर्ना हुनु हुँदैन भनेर भने चाहिँ रोक्ने किसिमको प्रवृत्तिमा म छैन। किनभने केटाकेटीहरूलाई त्यसमा व्यस्त राख्ने किसिमको तरिका हो नि त। किनभने यो दिमाग भनेको उपयोग गर्नुपर्ने दिमाग हो। अब निजीले भर्ना गर्यो, सरकारीले चाहिँ गरेको छैन भनेर भन्ने होइन, बरु सरकारीले पनि भर्ना गरौँ भनेर भन्ने चाहिँ दृष्टिकोण बोक्नुपर्छ भन्ने देख्छु।
भनेपछि अब यता संस्थागत विद्यालयले केही दिन अघि नै सुरु भइसक्यो, भर्ना अभियान गरिसके, कतिपयले क्लोज पनि गरिसके, तर सामुदायिक विद्यालयको चाहिँ सरकारले भर्ना अभियानको तयारी भर्खर गरेको छ, सँगसँगै हुनु पर्थ्यो भन्ने यहाँको धारणा हो।
ठिक भन्नुभयो। किनभनेदेखि अब यो र त्यो भनेर भन्ने भाषा अब पुराना भाषा भए। किनभनेदेखि विद्यार्थीहरूको झन्डै 91% केटाकेटीहरू, गरिबका केटाकेटीहरू सरकारी स्कुलमा पढ्छन्, तिनलाई त अन्याय भयो नि। निजी धनीका 65% जति केटाकेटीहरू उसमा पढ्छन्, यो निजीमा पढ्छन् धनीका केटाकेटी। अब तिनले चाहिँ नि फाइदा लिने भयो नि त। अब दुइटैलाई कमसेकम समान बनाउने हो भने एकातिर भर्ना खुलिसक्यो र बन्द कति ठाउँमा बन्द भइसक्यो भने अर्कातिर भर्नै नगरेर चाहिँ ल एकैचोटि असारमा मात्रै अथवा चाहिँ वैशाखमा मात्रै भनेर भन्नु भनेको त्यो चाहिँ नि अलिकति उपयोगी काम हो भन्ने मलाई लाग्दैन।
अरू बाँकी यहाँले भने जस्तै निजीमा भर्ना भइसकेर बाँकी रहेका विद्यार्थीहरू चाहिँ सामुदायिकमा भर्ना हुने भएपछि
अहिलेको त नीति नै त्यो, नियति पनि त्यही हो। किनभनेदेखि नि सरकारी स्कुलमा जाने केटाकेटीहरू भनेर भन्ने भनेको गरिबका केटाकेटीहरू, सामान्यतया तथ्याङ्कले त्यही भन्छ। खालि त्यो 8-9% केटाकेटीहरू मात्रै जो धनीका छन् तिनीहरू चाहिँ निजीमा गएका छन्, नत्र बाँकी रहेका मान्छेहरू चाहिँ सरकारी स्कुलमै जान्छन् गरिबका केटाकेटी। अब गरिबका केटाकेटीलाई चाहिँ थोरै पढे पुग्ने, धनीका केटाकेटीलाई धेरै पढ्नुपर्ने भन्ने किसिमको दृष्टिकोण जुन बन्यो बनाइयो त्यो स्थिति त राख्नु हुँदैन, त्यसलाई त अन्याय हुन्छ केटाकेटीलाई। त्यसले गर्दाखेरि भर्ना खोलौँ भनेर भन्नु भन्ने मेरो दृष्टिकोण हो।
अहिले यो मन्टेसरी सकेका अथवा इसिडी सकेका बालबालिकाको अभिभावकमा एउटा चिन्ता र चासो बढेको देखिन्छ। हामीले पनि यसो सामान्य कुरा गर्दाखेरि अब कुन स्कुलमा भर्ना गर्ने होला भनेर उहाँहरू अलि बढी चिन्ता अनि अन्यलमा पनि देखिनुहुन्छ। यहाँको भनाइ के छ, सजेसन के छ, कस्तो कस्तो खालको स्कुलमा चाहिँ आफ्नो विद्यार्थी आफ्नो बच्चालाई चाहिँ राख्नु पर्ला भन्नुहुन्छ यहाँ?
मूलत शिक्षकहरू अलिकति क्रियाशील भएको विद्यालय खोजौँ। शिक्षकहरू क्रियाशील भएको ठाउँमा के मजा हुँदो रहेछ भने जब शिक्षक क्रियाशील हुन्छ अभिभावक त्यसै स्वतः उनीहरूसँग जोडिँदै जाँदो रहेछ। व्यवस्थापन समिति त्यो क्रियाशील शिक्षक देखिसकेपछि ल त यिनीहरूलाई तताउँ भनेर भन्दा झन्झन लाग्दो रहेछ, किनभने मियो शिक्षक नै हो। त्यसो भनिसकेपछि त्यो क्रियाशील शिक्षक जहाँ छ त्यहाँ भर्ना हुँ। त्यो सँगसँगै गएर सर्जक शिक्षक पनि चाहियो। सर्जक मैले किन भने विद्यार्थी निरन्तर छैनन् अथवा चाहिँ सधैँ के अरे विद्यार्थी छोड्छन् स्कुल, भन्ने किसिमको भाषा अब शिक्षकको भाषा हुनु हुँदैन। त्यहाँनिर के हुनुपर्छ भनेर भन्दाखेरि शिक्षक विद्यार्थी नियमित छैनन् भने मैले अनियमित विद्यार्थीलाई पढाउने यो डिजाइन बनाएको छु। विद्यार्थी अनुहार देखाएरै आम्ने सामने भएर पढ्न पाउने परिस्थिति छैन, ऊ चाहिँ टाढा छ भनेदेखि मैले अनलाइन कक्षा अथवा चाहिँ नि बेला बेलामा पढ्ने स्पेयर टाइम स्कुल भन्छन् नि जसलाई, त्यो चाहिँ नि चैतमा मात्रै पढ्ने अथवा चाहिँ साउनमा मात्रै पढ्ने अथवा कुन बेलामा पढ्ने स्कुल, त्यो स्कुल बनाउनु पर्ने अवस्था छ। होइन केटाकेटी दिनौँ दिनौँ आउन सक्दैनन्, दिनभरि दिनभरि बस्न सक्दैनन्, त्यसो भए लचिलो स्कुल, बिहानमा स्कुल चल्ने, दिउँसोमा स्कुल चल्ने वा बेलुकामा स्कुल चल्ने, त्यो किसिमको चिन्तन अब गर्नुपर्छ। त्यस्तो गर्नको निम्ति तागत भएको कोही मान्छे हो भने त्यो शिक्षक हो, व्यवस्थापनले त उसलाई सघाउने हो। त्यसैले मलाई लाग्छ क्रियाशील शिक्षक भएको ठाउँमा विद्यार्थी भर्ना गरौँ।
भनेपछि शिक्षक पनि हेर्नुपर्ने भयो, अभिभावकले विद्यालय मात्रै होइन शिक्षकलाई हेरेर पनि भर्ना गर्नुपर्ने भयो नि त।
एकदमै ठिक भन्नुभयो, किनभने विद्यालयको त हाइफाई मात्रै देखिने हो। किनभने अहिले स्थिति कस्तो भयो भने राम्रा विद्यालय छन् तर शिक्षक क्रियाशील छैनन्, त्यस्तो अवस्था पनि देखिन्छ गाउँ गाउँमा, पहाडमा, हिमालमा त्यो किसिमको अवस्था, इभन मधेसमा पनि त्यो किसिमको अवस्था चाहिँ देखिँदो रहेछ। अब त्यो स्थिति भएको हुनाले त्यहाँ चाहिँ शिक्षक क्रियाशील भयो भने त्यसले अनेक उपायहरू ल्याउँदो रहेछ, किनभने ऊ बुद्धिजीवी हो। बुद्धिजीवी भएपछि उसले के सोच्दो रहेछ, ए अभिभावकलाई म यसरी परिचालन गर्छु, शिक्षकसँग सहकार्य म यसरी गर्छु, राजनीतिक दलहरूसँग मेरो सहकार्य यसरी हुन्छ, किनभने म पनि कुनै न कुनै दलमा आबद्ध छु, अब मेरा दलका मान्छेहरूलाई म यसरी चलाउँछु, त्यसपछि गएर विद्यार्थीलाई म यसरी तताउन सक्छु, यहाँ सम्भावना छैन भनेर भन्ने मान्छेहरूलाई चाहिँ सम्भावना यहाँ छ है भनेर भन्ने किसिमको संवाद गर्छु। यो किसिमको तागत भएको कोही जीव हो भने त्यसलाई त्यो चाहिँ मैले शिक्षक नै देखिरहेको छु। त्यसले म के बुझ्छु भनेर भन्दाखेरि अब शिक्षकले तातेको ठाउँमा भयो भने अभिभावकलाई के ग्यारेन्टी हुन्छ भने मेरा केटाकेटी क्रियाशील बन्छन्, मेरा केटाकेटीले गरी खान्छन्, मेरा केटाकेटीले पढ्ने कुराकानी थाहा पाउँछन्, पढ्ने कला जान्दछन्, त्यो किसिमको कुरो हो भनेर भन्ने मेरो ठमाइ हो।
अब यो सामुदायिक विद्यालयले भर्ना अभियान नै सुरु नगरिकन अब कतिपय संस्थागत विद्यालयले चाहिँ क्लोज नै गरिसक्यो, हामीले अघि पनि भनिसक्यौँ होइन। यो यस्तै हुनु पर्थ्यो अथवा यसमा त यसो हेर्दाखेरि पनि वर्गान्तर देखिन्छ नि त होइन शिक्षामा पनि?
यसलाई अर्को ढङ्गले बुझ्नु जाति होला, किनभने पढाइ भनेको निरन्तर हुन्छ। कहीँ पनि अलिकति विकसित देशहरूमा 2 दिन 4 दिनको समय राखेर छुट्टी गरिदिया होला, नत्र लामो समय छुट्टी गरेर गर्ने भनेर भनेको उनीहरूका विशेष काममा मात्रै हो। यो एउटा सेसनबाट अर्को सेसनमा जानु पर्दाखेरि उनीहरूलाई खालि तयारीलाई मात्रै छुट्टी दिने हो। त्यसो हुँदाखेरि त त्यो केटाकेटीहरूलाई व्यस्त राख्ने तरिका त कुनै जान्नु पर्यो, कि अभिभावकले व्यस्त राख्नु पर्यो, कि स्वतः व्यस्त हुने तरिका जान्नु पर्यो, कि शिक्षकले व्यस्त राख्नु पर्यो। व्यस्त त राख्नै पर्छ त्यो केटाकेटीलाई, किनभने चुलबुले हो नि त त्यो केटाकेटी। त्यो चुलबुले केटाकेटीको निम्ति व्यस्त राख्ने कला के हो त भनेपछि स्कुललाई सञ्चालन गरिदिने एउटा तरिका होला। दोस्रो तरिका होला, ल यो बेलामा तिमीहरू चाहिँ नि उसमा दुनियाँमा जाऊ, त्यहाँ जहाँसुकै जाऊ, समाजमा जाऊ, त्यहाँ अध्ययन गर। एउटा चाहिँ नि मधेसको समुदायमा गएर हेर, एउटा पहाडको समयमा गएर हेर, एउटा हिमालकोमा गएर, एउटा मुस्लिमकोमा गएर, एउटा थारूकोमा गएर, एउटा शेर्पाकोमा गएर, एउटा गुरुङकोमा गएर, एउटा बाहुन क्षेत्रमा गएर यो अध्ययनको प्रतिवेदन ल्याऊ, तिम्रो अध्ययन प्रतिवेदनलाई मैले चाहिँ 3 क्रेडिट our दिन्छु भन्ने किसिमको अर्को सम्भावना हुनसक्छ। किनभने त्यो क्रेडिट our पनि पायो। अर्को किसिमको अर्को सम्भावना के हुनसक्छ, ल यो बिचको खाली अवधिमा तिमीहरू चाहिँ के गर भन्यो भने गरी खाने सिप सिक। ती सिप भनेका परम्परागत सिप होलान्, आधुनिक सिप होलान्, त्यसो आधुनिक र परम्परा मिलाएर चाहिँ मिश्रित सिपहरू होलान्। ती सिपहरू कम्तीमा सिकेको हुनुपर्छ भनेर भनिदिन सकियो भनेदेखि त्यो विद्यार्थीले सिकेको सिप चाहिँ पछाडिपट्टि मार्कसिटको पछाडिपट्टि खाली छ, त्यो खालीमा विद्यार्थीले जानेका सिपहरू भनेर चाहिँ भनेर राखौँ। त्यसो भएपछि हामीले चाहिँ यो अङ्कले मात्रै हुन्छ भन्ने दृष्टिकोण पनि हराउँछ, विद्यार्थी पनि व्यस्त हुन्छ, नत्र विद्यार्थी गर्छ के? त्यो स्थितिमा चाहिँ सोच।
भनेपछि व्यवहारिक शिक्षामा पनि ध्यान दिनु पर्यो भन्न खोज्नु भएको।
एकदमै ठिक भन्नुभयो। अनुसन्धान गर्ने कला जान्दछ, उसलाई मोबाइलमै हेरिरहन्छ भनेर भनेदेखि नि मोबाइलमा अलिकति हेऱ्यौ, अलिकति किताबमा हेर, अलिकति मान्छेलाई सोध, अलिकति तिम्रो विचार राख, त्यहाँबाट विचार लिएर आऊ भन्न पायो भनेदेखि त के भयो भने विद्यार्थी त अनुसन्धानकर्ता भयो, विद्यार्थीले विकल्प खोज्न सक्यो, गरी खाने विकल्प, विद्यार्थीले पढ्ने कला जान्यो, कसरी पढ्ने होला, शास्त्र पढे पनि हुन्छ हाम्रा पुराना शास्त्रहरूलाई, आधुनिक शास्त्रहरू पढे पनि हुन्छ, अब त्यो शास्त्रहरूको बिचको अन्तर सम्बन्ध खोजे पनि हुन्छ, ताकि उसलाई जतिखेर पनि व्यस्त राख्ने किसिमको तरिका त गर्नुपर्छ। किनभने त्यो झन् चुलबुले उमेरको भन्दैछु म बारम्बार, चुलबुले उमेरको केटाकेटीलाई व्यस्त नराख्नु भनेर भनेको अप्ठ्यारो पार्नु हो भन्ने लाग्छ।
कोइरालाज्यू, पछिल्लो समय यो संविधानले विद्यालय शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई सुम्पिएको छ। स्थानीय तहले चाहिँ आफ्नो क्राइटेरिया क्षेत्रमा पर्ने, एरियामा पर्ने विद्यालयलाई चाहिँ कतिको नियमन गर्न सकेको पाउनु भएको छ यहाँले? जस्तो एउटा म उदाहरण दिन्छु, ललितपुरको जावलाखेलमा रहेको सेन्ट जेभियर्समा चाहिँ हजारौंको सङ्ख्यामा विद्यार्थीले अप्लाई गरे होइन। अप्लाई गरेर त्यो स्क्रिनिङ को टाइममा चाहिँ कतिपय सयौँ विद्यार्थीलाई चाहिँ त्यहाँ राखिएको छैन, हटाइएको छ। त्यहाँनिर गोला प्रथाको पनि चाहिँ व्यवस्था गरिएको छ। गोला प्रथासम्म त जान दिनुपर्ने हो नि त विद्यार्थीलाई होइन, तर स्क्रिनिङमै सयौँ विद्यार्थीलाई चाहिँ सर्टलिस्टमा पारिएन होइन। अब त्यतातिर चाहिँ अलिकति स्थानीय तहको चाहिँ ध्यान गएन कि भन्ने खालको चाहिँ अभिभावकहरूको गुनासो छ। यो विषयमा के भन्नुहुन्छ यहाँ?
गजब ल्याउनु भयो। म चाहिँ के देख्छु भने सेन्ट जेभियर्सको पढाउने तरिका आफ्नो खालको रहेछ। त्यसले चाहिँ पढ्नमा अब्बल बनाउने होइन, पढ्ने कला सिकाउने हो, त्यसको तरिका चाहिँ त्यो रहेछ। त्यसो भएपछि म त के आशा गर्छु भनेदेखि ललितपुरका जति पनि विद्यालयहरू छन् ती विद्यालयका शिक्षकहरूलाई सेन्ट जेभियर्सको पढाउने कला के रहेछ त एकचोटि हेरौँ नि त। त्यसले गरेको जसरी पढाउने हो त्यसै गरी म मेरो त्रिपद्मामा गर्न सक्छु अथवा म मेरो कुनै स्कुलमा अर्को जनसेवामा गर्न सक्छु भन्ने किसिमको चिन्तन चाहिँ हाम्रो शिक्षकलाई राखिदियो भने त त्यहाँ मरिहत्ते गर्नु पर्दैन नि। त्यहाँ मरिहत्ते गर्नुपर्ने दुईटा आधार रहेछ, एउटा चाहिँ सस्तो शुल्क, दोस्रो पढाउने कला, अब तेस्रो पनि कति कतितिर यहाँ पढेको भनेपछि विदेशतिर जान पाइन्छ भनेर भन्ने किसिमको अर्को आशा हुनसक्छ। यो तिनवटा कुराकानीले त्यहाँ हुन्छन्। अब हामी चाहिँ ती तिनटै कुरा हाम्रा स्कुलमा पनि ग्यारेन्टी छ भनेर भन्ने किसिमको ढङ्ग पो गर्नु पर्यो। र यो स्थानीय तहले कसरी गर्यो भनेर भन्ने यहाँनिर चाहिँ कस्तो अलमल भएछ भनेर भनेदेखि संवैधानिक अलमल। किनभने संविधानले के भन्यो भनेदेखि 3 वर्षभित्र ऐन ल्याउनै पर्छ भनेर चाहिँ भन्यो। अब 3 वर्ष त धेरैवटा 3 वर्ष बितिसके, 3टा 3 वर्ष बित्न लागे, ऐन अहिले पनि आएन। ऐन कुरेर बस्ने जुन ढङ्गको हाम्रो चिन्तन मानसिकता बन्यो त्यो मानसिकता घातक मानसिकता हो भन्ने मैले बुझ्छु। अनि सङ्घीय ऐन आएन, त्यसैले प्रदेश ऐन आएन, प्रदेश ऐन आएन, त्यसैले स्थानीय ऐन आएन भन्ने किसिमको दृष्टिकोण बन्यो। त्यसको सट्टा चाहिँ के हो भने 23वटा बुँदा त तिमीलाई दिएकै थियो, त्यही बुँदामा तिमीले काम गर्नुपर्छ, त्यसैले तिमी यसरी काम गर भन्न सक्ने हिम्मत भएको शिक्षा मन्त्रालय पनि भएन, सङ्घीय मामिला मन्त्रालय पनि भएन। सँगसँगै गएर त्यो मूल्याङ्कन गर्ने आधार जुन बनाइदिएछ 100 नम्बरको मूल्याङ्कन, त्यसमा 1 नम्बर मात्रै शिक्षा सुधारकोमा राखिदियो, त्यसले गर्दाखेरि पनि भएन, अलमल त्यहाँनिर भएको हो। त्यसैले सबैको उस्तै छैन, फरक फरक छ। कतिपय पालिकाहरूले के राम्रो गरिरहेछन् भने शिक्षकहरूलाई कसरी सकिन्छ भनेर चाहिँ तालिम दिइरहेछन्, उनलाई यसरी सम्भावनाहरू देखाइरहेछन्, सहयोग गरिरहेछन्। अब यो सहयोग गर्ने किसिमको अभ्यास यहीँ काठमाडौँ नगरपालिकाले गरेको अभ्यासलाई एकचोटि विचार गरौँ, धनगढी नगरपालिकाले गरेको अभ्यासलाई सोझौँ, त्यो बाह्रबदियाले गरेको तरिकालाई एकचोटि विचार गरौँ, वा चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाले गरेको अभ्यासलाई हेरौँ। यस्ता अभ्यासहरू सकारात्मक अभ्यास ठाउँ ठाउँमा भएका छन्। ती ठाउँ ठाउँमा भएका अभ्यासहरूलाई पनि हामीले चाहिँ उजागर गरेर यो फलानु ठाउँमा त यस्तो गरिरहेको छ, तपाईँ के गरिरहनु भएको छ भन्ने किसिमको ढङ्गले अगाडि बढेनौँ, त्यो चाहिँ समस्या हो।
भनेपछि अब स्थानीय तहले पनि खासै त्यो तदारुकताका साथ नियमन गर्न सकेका छन् विद्यालयहरूलाई।
मूलत कारण के हो भन्दा स्थानीय सरकार भनेको जनताको सरकार भन्दा पनि दलको सरकार हो। दलको सरकार हो। दलको सरकार भएको हुनाले के भयो भने दलका मान्छेहरूले तिमीलाई तिम्रो काम यो हो है, पहिलो प्राथमिकता शिक्षालाई देऊ, किनभने शिक्षा भयो भने पो कृषिमा सुधार्ला, शिक्षा भयो भने पो स्वास्थ्यमा चासो लेला, शिक्षा भयो भने पो कमाउने तरिका थाहा पाउला, शिक्षा भन्यो भने पो व्यापार गर्ने तरिका त जान्दैला भन्ने किसिमका कुराहरू चाहिँ गरिदिएर त्यो चाहिँ स्थानीय विकास मन्त्रालय अथवा चाहिँ सरकारका मान्छेहरू अथवा राजनीतिक दलका मान्छेहरू त्यो गरिदिएको भएदेखि त्यसले एउटा बाटो दिन्थ्यो। त्यो बाटोमा हामी जाँदै गएनौँ, हाम्रा नेतृत्वले त्यो बाटोमा लाँदै लगेनन्, त्यो उहाँहरूले गरेको अपराध कर्म भन्न चाहन्छु म। दोस्रो कहाँनिर भयो भनेदेखि अब शिक्षकहरू भनेको कुनै न कुनै हिसाबले प्रकारान्तरले दलकै कार्यकर्ता भएको देखिन्छ। एकदम त्यसमा नाइ भन्नुपर्ने केही म लाज मान्दिनँ। किन त्यस्तो भन्दिनँ भनेदेखि शिक्षक सङ्घ सङ्गठनहरूको अनुहारलाई एकचोटि हेर्नुभयो भने दलै पछिका सङ्घ सङ्गठनका अनुहारहरू देखिन्छन्। अहिले विद्यार्थीकै सङ्घ सङ्गठनहरू हेर्नुभयो भने पनि राजनीतिक दलकै देखिन्छन्। विद्यार्थीले जित्ता राजनीतिक दलका मान्छेहरू फुर्केको ढङ्ग हेर्नुभयो भने त्यसबाट पनि थाहा हुन्छ। शिक्षकको पनि त्यही दशा हो। अब यो दशामा चाहिँ राजनीतिक दलले के भन्नु पर्थ्यो भने म मेरा दलका मान्छेहरूलाई मेरो दलले बनाएको शिक्षाको नीति कार्यान्वयन गराउँछु भन्न सक्ने हिम्मत भएको हाम्रो राजनीतिक दलहरू पनि भएन। परिणाम के भयो भनेदेखि शिक्षक त कस्तो टेक्ने न समाउने ढङ्गमा पुग्यो। न उसले दलको कुराकानी बोक्नु जान्यो, दलमा आस्था राखेर चाहिँ दलकैसँग टाँसिए पनि दलले भनेको कुराकानी राजनीतिक दलले भनेको कुरालाई कार्यान्वयन गरेन। न उसले चाहिँ के गर्यो भने स्थानीय पालिकासँग चाहिँ गरेर सहकार्य गर्ने किसिमको ढङ्ग कसरी जाने त भन्ने किसिमको नगरेर बरु स्थानीय पालिकाले हामीलाई यस्तो गर्यो उस्तो गर्यो भन्ने भाष्य बनायो। जबकि ऊ त बुद्धिजीवी हो, बुद्धिजीवी भएपछि उसले त के गर्न सक्थ्यो भनेर भने स्थानीय पालिकासँग सहकार्य गर्ने डिजाइन बनाउन सक्थ्यो। ऊ त बुद्धिजीवी हो, दलको मान्छे पनि हो, अथवा चाहिँ दलभन्दा माथि उठेर चिन्तन गर्न सक्ने तागत भएको पनि बुद्धिजीवी हो। त्यसो भनेपछि ती राजनीतिक दलहरूलाई मिलाउन सक्थ्यो र यसो गरौँ भनेर भन्ने हुन्थ्यो। त्यो स्थितिमा गएर हामी चाहिँ नि अड्क्यौँ के। त्यसैले गर्दाखेरि हाम्रो अड्काइहरू राजनीतिक दलले दल बनाउने तर शिक्षकलाई नियमन नगर्ने अभ्यास गरे। स्थानीय पालिकाहरू जुन भए ती पालिका भनेर राजनीतिक दलकै पालिका भए, त्यो चाहिँ पालिका भनेपछि राजनीतिक दलबाट माथि उठेर चिन्तन गर्ने भनेर भनेको कमै मात्रै उदाहरणहरू त्यस्तो भेटियो। त्यसले गर्दाखेरि चाहिँ हामी के भयौँ भने शिक्षकहरू आफ्नो पेसागत हिसाबबाट पनि अगाडि बढ्न सकेनन्। त्यसपछि राजनीतिक दलहरू आफ्ना दलका मान्छेहरूलाई नियमन गर्ने ढङ्गबाट जान सकेनन्, उपयोग गर्ने ढङ्गबाट जान सकेनन्। अनि त्यसपछि गएर चाहिँ यो स्थानीय पालिकाहरूलाई चाहिँ ल तपाईँको प्राथमिकता चाहिँ यहाँनिर हो है भनेर तोकिदिने सङ्घीय मामिला मन्त्रालय भएन। परिणाम हामीले चाहिँ भोगिरहेको यो अव्यवस्था हो।
हुन्छ, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अब ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत गर्छु द हेडलाइनर्समा। आज हामी शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गरिरहेका छौँ। अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। त्यसभन्दा अगाडि आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। कोइरालाज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि म अपेक्षा गर्छु। मोरङबाट रेवत आचार्य हुनुहुन्छ। उहाँले शिक्षामा रहेको विभेद कहिले अन्त्य हुन्छ भनेर सोध्नु भएको छ।
विभेद अन्त्य भन्दा पनि विभेदलाई कसरी पाट्ने भन्ने चिन्तन चाहिँ अब जरुरी हो। त्यो भनेको के हो भने निजी र सरकारीको बिचको साझेदारी नगरिकन अब विकल्प छैन। किन विकल्प छैन भने झन्डै 30% केटाकेटी निजीमा पढिसके र सहर एक किसिमको हिसाबले 50 देखि 60% सहरका केटाकेटीहरू निजीमा गए, धनीका केटाकेटी पनि निजीमा गए। अब यसले गर्ने काम के हो भनेर भनेदेखि अब निजी र सरकारीको बिचको सहकार्य गर्नुपर्ने आवश्यकता भयो। किनभने निजीका पालक स्रष्टा को हुन्, राजनीतिक दलहरू हुन्, हाम्रा शिक्षकहरूकै पनि लगानी छ। यो स्थितिमा विभेद हटाउने उपाय भनेको मेल आपसी सहकार्य हो।
अर्का श्रोता हुनुहुन्छ सुनसरीबाट मुक्ति दाहाल। उहाँले चाहिँ कतिपय जिल्लामा यहाँले भन्नुभयो जस्तै क्रियाशील शिक्षक छैनन्, सो क्षेत्रका विद्यार्थीले कहाँ पढ्ने त भनेर सोध्नु भएको छ।
गजब ल्याउनु भयो। अब यो चाहिँ नि चुनौतीको विषयवस्तु हो। म चाहिँ के आशा गर्छु भने पढ्ने कला सिकाउँ, बरु रेडियोले, टेलिभिजनले वा अनलाइनले यो कला सिकाउँ। त्यो कला भनेर भनेको उसले चाहिँ नि जहाँ जे गर्छ, उसले भारी बोक्दै गरेको छ भने पनि म भारी बोक्दैखेरि मैले के के सिक्छु त भनेर चाहिँ भन्ने सोध्न सक्छ उसले। त्यो त म गुरुत्वाकर्षण सिक्न सक्छु, म चाहिँ त्यो भार सिक्न सक्छु वा तौल सिक्न सक्छु। यस्ता किसिमका कुराहरूको बारेमा सबैतिरबाट भनौँ ताकि विद्यार्थीले के बुझ्छ भनेर स्कुलमा मैले नआएँ भने पनि वा स्कुलले राम्रोसँग पढाएन भने पनि मैले पढ्ने कला जानेको छु।
मलाई लाग्छ यसरी यो कलाको निम्ति हामी सबै क्रियाशील नभएसम्म विद्यार्थीलाई अन्यल हुन्छ।
अर्का श्रोता हुनुहुन्छ भक्तपुर ठिमीबाट, उहाँ विनोद खड्का हुनुहुन्छ। उहाँले चाहिँ निजी विद्यालयमा विभिन्न शीर्षकमा महँगो शुल्क लिने गरिएको छ, यो स्वाभाविक हो भनेर सोध्नु भएको छ।
अर्को प्रश्न लिएर आउनुभयो। वास्तवमा अब यो दुईटा चिन्तनहरू हुन्छ, एउटा चाहिँ उदारवादी चिन्तन, एउटा नियमनवादी चिन्तन। उदारवादी चिन्तनले के भन्दो रहेछ भन्दाखेरि जति सक्छौ तिमी सन्तुष्टि अभिभावकको पैसा तिमीले निर्णय गर्न सक्छौ भनेर भन्ने हो। जसरी अब हामी कहाँ जाने बाटोमा ठेलागाडामा चिया खान मन लागे पनि खान पाइन्छ, स्टार होटलमा गएर चाहिँ चिया खान मन लाग्यो भने पनि पाइन्छ। एउटा त्यो बाटो हो। अब हाम्रो अहिलेको अभ्यास त्यो बाटोमा गयो, तर रहर चाहिँ के भयो भनेर भन्दादेखि नियमन गर्नुपर्छ भन्ने भयो। अब नियमन गर्ने किसिमको ढङ्ग कसरी फेल भयो भनेदेखि ल कति रुपियाँ त गर्ने त, त्यसो हुँदाखेरि सरकारले एबिसी भनेर चाहिँ विद्यालयहरूलाई बाँडिदियो भने निजीलाई बाँडिदिइसकेपछि अब त्यसलाई यतिभन्दा बढ्ता लिन पाइँदैन भन्छ, त्यो त लिन पाइँदैन बुझेँ शुल्कमा, तर अर्थमा सहयोग भन्दो रहेछ, फेरि पैसा त जतिका त्यति हुँदो रहेछ। पर जानु नि परेन, युलेन्सले कति पैसा लिन्छदेखि लिएर अब यहाँ चाहिँ रातो बङ्गालले कति पैसा लिन्छदेखि लिएर अब जुन जुन स्कुलहरू छन् ती स्कुलले कति लिन्छन् भनेर भन्यो भने त नियमन गरेको त होइन त्यो। त्यो स्थिति भएको हुनाले यी दुईटा चिन्तनलाई आपसमा संवाद गरेर राजनीतिक दलहरूले टुङ्ग्याउनु पर्ने विषयवस्तु हो र निजी पालक पनि उहाँहरू भएको हुनाले उहाँहरूले नटुङ्गिएको पनि टुङ्गिँदैन यो विषयवस्तु।
अर्का श्रोता हुनुहुन्छ बाह्रबाट रूपसम घिसिङ अनि सुनसरीबाट श्याम खतिवडा। उहाँहरूको जिज्ञासाको आशय एउटै खालको छ। स्थानीय सरकारले राजनीतिकरण गरेका कारण शिक्षक र व्यवस्थापन समितिमा फाटो ल्याउने काम गरेको छ। सरकारले शिक्षा ऐन ल्याएर किन सुधार गर्न नसकेको हो भनेर सोध्नु भएको छ उहाँले।
म चाहिँ कसरी हेर्छु भने शिक्षा ऐन सङ्घीय सरकारको ऐन आएन भनेर मात्रै कोकोहोलो नगरौँ। स्थानीय तहमा 23वटा बुँदामा आधारित भएर जुनसुकै पालिकाले पनि ऐन नियमावली कार्यविधि आदि इत्यादि बनाएका छन्, त्यसमा चित्त बुझेन भने संवाद गरौँ। र शिक्षक बुद्धिजीवी भएको हुनाले बुद्धिजीवीले के थाहा पाउँछ भने विचारहरू फरक फरक हुन्छन्। राजनीतिक दलहरूसँग बसेर संवाद गर्न सक्ने तागत भएको त्यही जीव हो। त्यसले म के अनुरोध गर्छु भनेर भने राजनीतिक दलहरूलाई यस्तो गरे उस्तो गरे भनेर आपसी विवाद नगरौँ। किनभने राजनीतिक दलहरू त कस्तो हुँदो रहेछ, कुनै बेला हामीलाई थाहा छ काङ्ग्रेस र एमाले पनि मिले, एमाले र माओवादी पनि मिले, काङ्ग्रेस र माओवादी पनि मिले, अब जनता समाजवादी र त्यसपछि अर्का उयोहरू पनि मिले, मधेसवादी साथीहरू र अर्को पनि मिले। यसबाट स्पष्ट भाषा के हो भने सङ्घमा मिल्न सक्ने स्थानीय पालिकामा मिल्न नसक्ने हुन्छ र। त्यसैले अब चाहिँ हामीले बुद्धिजीवी भएको हुनाले शिक्षक साथीहरूको भूमिका चाहिँ समन्वयकारी भूमिका हुनपर्छ। यो चाहिँ नि दल र के जाति भनेर भनेर छुट्याएर देख्ने देखाउने किसिमको ढङ्ग नगर्ने बित्तिकै बिस्तारै हामी समाधानमा पुग्छौँ भन्ने लाग्छ।
जिम्मेवारी वहन गर्नु पर्यो होइन त शिक्षकले?
सहमत छु एकदम।
मेरो अन्त्यमा एउटा जिज्ञासा राख्न चाहन्छु यहाँ समक्ष। जस्तो अब सामुदायिक विद्यालयको कुरा गर्दाखेरि सरकारले चाहिँ अब सामुदायिक विद्यालयमा भर्ना अभियान को तयारी गरेको छ। एकदम योभन्दा अघिल्लो शैक्षिक वर्षहरूमा हेर्दाखेरि धुमधामका साथ भर्ना अभियान एक महिना होइन सञ्चालन हुन्छ, तर त्यो विद्यार्थीको टिकाउ चाहिँ विद्यार्थी टिकाउ दर चाहिँ एकदम घटेको छ भनेर चाहिँ सरकारी तथ्याङ्कहरू नै सार्वजनिक हुने गरेका छन्। यहाँले विभिन्न समयकालमा विभिन्न क्षेत्रको चाहिँ अवलोकन अनुगमन पनि गर्दै आउनुभएको छ। के पाउनुहुन्छ यहाँले? भर्ना चाहिँ धुमधामसँगले गर्छ सरकारले होइन, अनि विद्यार्थी टिकाउन चाहिँ खासै त्यो उपायहरू अपनाएको देखिँदैन, के भन्नुहुन्छ यो विषयमा?
ठिक भन्नुभयो। म त कसरी हेर्छु भनेदेखि यो सङ्घीय तहबाट निर्णय गरेको वा चाहिँ केन्द्रीय मानसिकताको उपज हो। देशैभरि फलाना दिन विद्यार्थी भर्ना भनेर भनेर भन्यो अनि ढिँडोरा पिटाएर हिँड्यो, त्यो किसिमको तरिकाहरू म विमति जनाउने मान्छे हुँ। त्यसको सट्टा जिम्मेवार बनाउने स्थानीय पालिका आफै जिम्मेवार हुनुपर्छ र के स्पष्ट भनिदिनुपर्छ भने विद्यार्थी भर्ना गर्ने काम, भर्ना गराउनलाई बाध्य गर्ने काम वा सघाउने काम, अभिभावकलाई सघाउने काम स्थानीय पालिकाको हो। विद्यार्थीको गुणस्तरको सुनिश्चित गर्ने काम शिक्षकहरूको हो। त्यसो भइसकेपछि अब यो विद्यार्थीलाई चाहिँ गुणस्तर बनाउनु पर्ने भइसकेपछि शिक्षकले विकल्प के सोध्छ भनेदेखि ए म त यो केटाकेटी नियमित आउँदैन, यो केटाकेटीको गुणस्तर बनेन, यो केटाकेटी टिकेन, त्यसो भए मैले के गर्ने होला भन्ने बारेमा उसले जवाफदेहिता लिन्छ के।
अहिले त कस्तो भयो भने जवाफदेही हुनुपर्ने मान्छे, गुणस्तरको निम्ति जवाफदेही हुनुपर्ने शिक्षक, त्यसले चाहिँ अरू ठाउँमा दोष लायो, विद्यार्थीमा खोट छ, शिक्षकमा के अरे व्यवस्थापनमा खोट छ अथवा दलमा खोट छ, आफूमा खोट भएको उसले हेर्न जानेन, किनभने उसले जिम्मेवारी नै उसको टाउकोमा आएको छैन नि त।
भनेपछि शिक्षक नै जिम्मेवार बन्नुपर्ने भयो हरेक तवरबाट।
त्यसले मलाई लाग्छ जिम्मेवार ठिक भन्नुभयो, जिम्मेवारीको सीमा हुन्छ नि। जस्तो व्यवस्थापन समितिले लमीको काम गर्नुपर्ने उसको भूमिका त्यति मात्रै हो, उसले चाहिँ नि सघाउनु पर्ने हो। शिक्षकहरूले गुणस्तरको जिम्मा लिनुपर्ने, ल मेरो काम यो हो भनेर भन्नु भने शिक्षकहरूले लिने हो। पालिकाले के गर्नुपर्ने, अनिवार्य रूपमा भर्ना गर्नुपर्ने कुराकानी हो। त्यसो भएपछि त अब शिक्षकले के गर्छ भने यो केटाकेटी टिकेन है, त्यसो भए म यसलाई घरै पढाउने डिजाइन के बनाउन सक्छु, यो केटाकेटीले चाहिँ नि लाई राम्रोसँग गर्न सकिनँ है, त्यसो भए म पाठ्यक्रमलाई कसरी पुनर्लेखन गर्न सक्छु भन्ने चिन्तन त उसले गर्नुपर्ने विषयवस्तु हो। त्यो विषयवस्तु गर्ने बित्तिकै काम समाधान भइहाल्छ।
हुन्छ, हस्। हाम्रो कार्यक्रमको समय निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
आज हामीले शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।